हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरते। ओम श्री कृष्णार्पणं। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको सप्तम स्कन्धको पञ्चम दशौं अध्याय भनेको 15औं अध्यायमा म पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। ओम श्री नारदवाच। कर्मनिष्ठां द्विजा केदि चेष्टानां निर्पारं शत्रुवेस्ता प्रवचं ते केदि सदा ज्ञानयोगेन ज्ञानतिष्ठानं देहानि करवेशानं मिच्छता दैवे च तद्भावेन स्वततेन यथाहतं तौ देवं पितृकार्यं त्रिनच प्रभवा भोजये शुश्रूवेतानां श्राद्धे कुर्यानां विरस्तत देशकालोचितकाला श्राद्धा पार्थाणानि च दशयं भवन्ति नैचानि विस्तराचं सो न परणात्। देशे काले च सन्तापे मुन्येनं हरिदैवतं श्रद्धयां विधिपत्पानेन नयं काम दुःखक्षम। देवर्षि पितृभूतेभ्यम् आत्मनि सुभाजनं च अन्नं समितं पयस्थानं तत्पुरुषात्मक। न तदाभितं श्राद्धेन च दानं धर्मतत्त्ववितं मुनीशं तत्परं पितृयथानां पशुहिंसया नैऋत्यं परधर्मो निर्धं सममक्षिमितया न न्यासो दण्डयस्तं भूतेषु मनवाक्यचं जस्य च। यज्ञ कर्मयानं यज्ञानं ज्ञानिनो यज्ञविदतमात्मय संयोगेन हीनं जुहति ज्ञाननिमित्ते। द्रव्यज्ञं दक्षमाणं दृष्ट्वानां भूतानि विवेशते यस्माकर्णस्थानम् आशभूतं दुर्भवम्। तस्मात् दैतो मनासानेन मुन्येन नपि धर्मं विभं सन्तुष्टं करभयस्थानं कुर्वन्नि च मतिं क्रिया। विधर्मं परधर्मम् आभासम् उपशां चलम् अधर्मं शाखा पञ्चेनं धर्मयोजं तोजतः। धर्मवादो विधनं स्थानं धर्मो न्यायोचितम् उपवासं पाखण्डो दम्भो शब्दमि विच्छलः। यस्मिन् देशाचनं कृतं प्रतिभारभास आत्मासं पृथकं स्वभावितो धर्मकस्य नेष्टं प्रशासन्ते धर्माणां धर्मपैस्तानि चानां यत्राणां बाधोधनम् ऐदानीमासारमारेव च वृत्तितां सन्तुष्टं निरेस्थानं त्वयामात्मनं यतो सुखम्। कुतस्ते काललोभेनं धावतो यथां दिशं सदा सन्तुष्टं धर्म सर्वा सुखमयं दिश। सर्गराकण्ठवाकान् दिव्यो यथोपानस्थं शिवं सन्तुष्टं केन वा राजनं न वर्तेतानि वारिणम्। अपोचारं कैरवेस्तानां गृहपालयते जनः। असन्तुष्टं प्रियवासं तेजो विद्यां तपो यशं शिष्टारं निद्रवेस्तानां ज्ञानं चैव वाकृतेः। कामवस्त्यानां च चौमासं कुरुदशं फलोदया जनो याति नलोवस्त्यं जितां भूत्वा दिशो भुवः। पण्डिता बहुसो राजनं बहुज्ञां संसदि यक्षिणं सदवासनो सदावेशम् असन्तोषात् मतपन्दकः। असकफलाचनं यस्कामं क्रोधं कामविवर्जनात् अर्थानां लेशा लोभं भयं तत्त्ववार्ष सनातनं मञ्चिमिषाकुमाकरं दममयुपासनं योगगान्तं सर्वेता हिंसां कायादिनादयः।
कृपया भोजतं दुःखं दैव जहात्मानं समाधिनाम् आत्मसानं योगप्रियाणां निद्रां सत्त्वनिवसया रजस्तोनं सत्योततं चोपशमेन च यतवासा गुरु भवतं पुरुषो हासनं जयत। यस्य साक्षात् भगवते ज्ञानं दीपपश्यं गुरु मर्द्यासनं श्रुतं तस्यं सर्वकुरुचरसौ च तवं। यसं वै भगवानं साक्षातं प्रधानोन्म पुरुषोश्वरं योगेश्वरं विवेतानां गृलोकोऽयं मन्यते नरम्। सर्गवर्गसंयमकान्तानां सर्वानियमचोतनं ततनं यदि योगानां योगबाह्यनं श्रमावह यथा भारतेऽर्थं युगयर्थं विवर्तन वर्तते अनर्थानां भवेषु पूर्तं इष्टं तथा शतं यचिनं विजते तत्रं स्वरसङ्गो परिग्रह एको विभिशरणो वाचं विभूषणं क्षणमिसाथन देशो शुचौ देशे शुचौ समीराजनं समस्थानं यथात्मनं थिरं सबं सुखं तन्मिषं निर्दजङ्गलं होमिते। प्राणापानौ सन्निरुद्रं पुरोकरं कुरु वरेचकये यावन्मन्थारं यथात्मनानि वनानि ग्रहनिरीक्षणं यतो यतो निराचारे मनकामहतं भ्रमं तस्य तमुपाहास्यानं हृदयं रुच्यानं क्षणै बुधं भवतं समाचेतं कालेनाथ पियसायते अनिशं तस्य निर्वाणं यातने दव बहिबलम्। कामदानि विना देशानां प्रशान्तं खिलवृतं यत चित्तं ब्रह्माशोकं नैर्वेतानां कैतं च ये प्रज्वलं गृहात् पूर्वं त्रिवायस्थानां पुनः यदि शैवतं सर्वतानां बेचो सवै वासन्तपत्रपः। ये स्वदेशयनं स्मृतो नाम नात्मानं रयोवेता कृटिविरामात् सतः येन कृतानां स्यागं यन्ति हातसम्। गृहस्थं क्रियात्यागो व्रतत्यागो बटुरपि तपस्विनो ग्रामेशं विचोरिणं ये लोलता आश्रमापदसानं होते खल्लबालं श्रविडम्बकः। देवमाया विभोटानं नोचोतेन कुम्पया आत्मानं चेद्दि जानीयात् परमं ज्ञानदूताशयः। किमिचनं कसेवा देहोरेश पुष्पाणि लम्पटः। आउ शरीरं रथमिन्द्रियाणि हृदयानि विशुनं मनम् इन्द्रियसः व्रतानि च मात्राधियां च सुतं शतं बृहतं वसुरमिस श्रेष्ठम्। अच्यं दश प्राणधर्मं धर्मो चक्रं विवासं रथिनं च जीवं तनुदर्शं तस्य प्राणायामं पठन्ति शरं तु जीवं परमेश्वर लक्षणम्। रागो देशं लोभसानं शोकमोहं भयं मदं मानो मनासनं सूयां च मार्यं हिंसां च मतपसर। राजा प्रमादं सोनिद्रां सहस्रवेदानामादय रसेनं प्रकृतिं सतो कृतयं क्वचितं यवनं कृतानां कारथमाता मनोशोकपकल्पं धते गरिष्ठानं चरणायानां निशातः ज्ञानानि तेषु गोतो बलो ददास्तत्र शत्रु सोदा वैष्णव उपशान्तम् इदं विजातं नो तेषानं न तवासा निर्यं भवाजे सुतं नितो भाषा विषय चोच्यते पन्थे ते दश्यं सहस्रासुतानां तमो यथां संसारकूपं उरुमृत्युभयं क्षिपन्ति। प्रवृत्तं च निर्वृत्तं च निर्वेदं कर्म वैदिकम् आवर्तेनं प्रवृत्तेनं निर्वृत्तेनं सरायतनामृतं हिंसं द्रव्यभयं कामकर्ता गिणोसानं तन शान्ति दिवं दरसष्टं पूर्णमासायां चातुर्मास्यं पशुसुतः एततिष्ठं प्रवेशानं हुतं प्रभूतमेव च पुरतं सुरालया रामकुदा कुपाजिनं लक्षणं द्रव्यसूक्ष्मं विपाकचं तु धूमो रात्रि परपक्षय अयनं दक्षिणं शोभोदर्शम् औषधि विनिरुद्धः अन्नं मृत इति क्षेमं प्रीतियानं पुनः पर्व एकैकस्य यान पूर्वं भूत्वा भूयतं जायते। निषेकादिशाना शान्तायं संस्कारै संस्कृतो द्विज। इन्द्रियेषु क्रिया यज्ञानं ज्ञानादीपेषु जुहति इन्द्रियाणि मनस्य युव्यं वाचि वैकारिकं मनः।
वाचं वर्णसमामायं तमोकारं सोवरेणे सदे ओंकार बिन्दु नादे तं तं गुं तु प्राणे महत्यमुसमुमः। अग्नि सूर्यो दिवा प्राणं शुक्लो रातो तरं स्म सुवारटः विश्वनं तैसम्रातो येषामात्मा समन्वयातं देवनासि प्रभु च न भूतायां पूर्वोत्सवः आत्मसरायतास्तात्मानम् आत्मसयोन्य न निर्वर्तते। ये ते पितृदेवामानायमयनं वेदनिर्मिते शास्त्रोणं चतुषा वेदजनस्तोऽपि न मोहते। आदा पन्ते जनानां सदं बहिरन्तं परावरं ज्ञानं एकं वचो वा वाक्यं तम ज्योतिमयं स्वयं आवादिशनं हासो यथा वस्तुयां स्मृतं दुर्घटता वेता नय दैन्द्रियकं तदर्थं विकल्पितं। छिद्रयादिनी महे महीहार्धानां छाया न कथमापि भये न शतान्तो विकरोवसानां पृथनं विभवितो मृषा तावतो विचितिस्थानां तन्मात्रं मात्रा भयं वैवृणां न सूर्यं शतवेशानां निर्वसन्न सयोवन्ततः स्यावासनं दृश्यानां व्रतमस्तानि बदिल कल्पते सति वस्तुन जाग्रतं स्वातनं यथा सौम्यं स्वप्ने तथा विधिनिशेषे तथा भावद्वैतं क्रियाद्वैतं द्रव्यव्यथां यथात्मनं व्रतया सनुभूयतं तृप्तं स्वभावतुतो धुनुते मुनि। कार्ये कारणं वैश्विकशमनं पटतन्तुवतः अवस्तुतात्मनं विकल्पस्यं भावद्वैतं तदुच्यते। यदं ब्रह्माणि परे साक्षात् कर्मं सर्वकर्मं परसमर्पणं मनोभातं मुनि पार्थं क्रियाद्वैतं तदुच्यते। आत्मजाता सुतानितां मध्येशानां सर्वदेहिनां यत्कर्मं कर्मावरोग्यशानां द्रव्ययतं तदुच्यते। एतास्यं वाणिजेतां स्वयनं यत्र तदो निर्वसतेन तेन कर्माणीनं न नियतां सदा द्रव्ये। यत न वेदो दैच वर्तमानं स्वकर्म विक्रियाणां यस्य गतिं यायाद्राणशक्ति भक्तिभङ्गर यथा इन्द्रियो निर्पते दुःसामनं प्रदुवाचा दुरात्मना प्रभो यत्परपङ्केनं स मेहानां समर्पयता चैतेन्द्रियगजं क्रतुनम्। अहं पुरा भयं कचितं गन्धर्वमुपवरणं नम्रातिथे महाकल्पे गन्धर्वाणां सुमसमतः रूपं रूपपेशं चलामोदं सौगन्ध्यं प्रियदर्शनं स्त्रीणां प्रियतमो नित्यं मस्तस्तु पुरुलम्पटः। एकदां देवसन्त्रे तु गन्धर्वासराणां गणाम् उपहुतं विश्वशीघ्राणां हरिगाथोपगायने। अहं च गायादेशानां त्रिवि परिवृतो गतः। ज्ञातं विश्वसृजामन्ते हेलानां सेपुरोजतां यायि सोऽयं दुर्ततामासु नष्टश्रीं कृतहेलनः। तावसन महाजङ्गे तानां ब्रह्मादीनां श्रुतो यशानि प्रणाचे प्रातोऽहं ब्रह्मपुत्रमां। धर्मस्ते गृहे दिशानां वणीनां पापनाशनं गृहस्थो येन पदवीचानां न्यायदिशा नियम्यात्। यूयं निर्लोके पदं पुरे भागं लोकं पुराणं मुनो ये वियन्ते। येषां गृहाणां वसितां साक्षात्तं गुणं परं ब्रह्म मनुष्यलिङ्गं। सभाहं ब्रह्म महर्धिमृदं कैव बलं निर्वाणं सुखानुभूते। प्रिय प्रिय सुखं सुहदं खलु मातु तेनं आत्महानियों विकृतं गुरुश्च। न येषं साध्यातं साक्षात् पद पद्वती जाविमि रूपं ध्रियां वस्तुतो यो पद परिविणतं मौनेन भवतो यस्थानं पूजितं प्रचितामयनं च साध्वानं पति। श्रीशुकोवाच। इति देवर्षीणां प्रोक्तं निस्थानं भरतवर्षं पूजयमानां सुप्रीतं कृष्णं च प्रेमविबलं कृष्णमार्थं तमापोपन्नं पूजितं प्रयौ मुनि श्रुतं कृष्णं परं ब्रह्म पार्थं परमं विविस्थितः। इति दाक्षायणं मुनीनां ते पृथक् वंशां प्रत्यकृतानां देवासुनं च लोकां यत्र चराचरम्। इति श्रीमद्भागवते महापुराणे महापुराणे द्वादशासहस्राणां वैयासिकानां संहितां सप्तम स्कन्धे प्राचानुचरित्रे युधिष्ठिर संवादे सदाचरित्र निर्णयो नामं पञ्चम दशोऽध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। हरे नमः। अब श्रीमतभागवत महापुराणको सप्तम स्कन्धको 15औं अध्यायमा पाठ पारायण सरेर कथामा प्रवेश गर्दैछु। कथामा नारदजीले भन्नुहुन्छ, राजन, कुनै ब्राह्मणको निष्ठा कर्ममा र कसैको तपस्यामा हुन्छ। हे ब्राह्मण, हे राजन, कुनै ब्राह्मणको निष्ठा कर्ममा र कसैको तपस्यामा हुन्छ। कोही वेदको अध्ययनमा तत्पर रहन्छन् र कोही शास्त्रको व्याख्या गर्छन् र कोही ज्ञान एवं कर्मयोग, भक्तियोग अथवा अष्टाङ्ग योगको अभ्यास गर्दछन्। आफ्नो दानको अनन्त फल पाउने इच्छा गर्ने गृहस्थीले ज्ञान निष्ठा ब्राह्मणलाई देवकार्य र पितृकार्यमा समर्पण गर्नुपर्दछ। यस्तो ब्राह्मण नभेटिएको खण्डमा अरू ब्राह्मणहरूलाई उनको योग्यता अनुसार दिए हुन्छ। देव कार्यमा 2, पितृकार्यमा 3 अथवा दुवैमा एउटै एउटा ब्राह्मणलाई भोजन गराए पनि हुन्छ। देशकालको अनुरूप श्रद्धा पदार्थ पात्र पूजानी राम्रोसँग सम्पन्न हुन सक्दैन। उपयुक्त देशकाल प्राप्त भएमा ऋषिमुनिहरूले भोजन गर्न हुने शुद्ध हविष्यान्न भागवत भगवानलाई भोग लगाएर सत्पात्रमा भोजन गराइयो भने त्यो पनि अक्षय एवं अभिलाषा अनुसारको फल दिने हुन्छ। देवता, ऋषि, पितृगण, अरू अरू प्राणी तथा स्वयं आफूलाई र आफ्ना नाता कुटुम्बीलाई अन्नको भाग लगाउने समयमा सबैलाई परमात्मा स्वरूप नै हो भन्ने दृष्टि राख्नुपर्दछ। धर्मको मर्म जान्ने मानिसले श्राद्धमा मासुको प्रयोग कदापि गर्नु हुँदैन र आफूले पनि खानु हुँदैन, किनकि पितृहरूलाई ऋषिमुनिहरूले खान हुने हविष्यान्नले प्रसन्नता हुन्छ, पशु हिंसाले होइन। श्रेष्ठ धर्म पालन गर्नेहरूले कुनै पनि प्राणीहरूलाई मन, वाणी अथवा शरीरद्वारा कुनै पनि प्रकारको कष्ट नदिनु नै उनीहरूको सबैभन्दा ठुलो धर्म हो। यसै कारणले यज्ञको तत्त्व जान्ने कुनै न कुनै ज्ञानीहरू ज्ञानद्वारा प्रज्वलित भएको आत्मसंयम रूप अग्निमा यी कर्ममय ज्ञान यज्ञहरूको हवन गरिदिन्छन्। 12 ब्रह्मकर्मबाट निर्वृत्त भई मनोनिग्रहपूर्वक आत्मचिन्तनमा तत्पर रहन्छन्, किनकि पशु आदि ग्रामिकले यज्ञ गर्न लागेको व्यक्तिलाई देख्दा सबै प्राणीहरू आफ्नो प्राणको पोषण गर्ने यो निर्दयी आत्मतत्त्व नबुझेको मूर्खले अवश्य आफ्नो वध गर्नेछ भन्ने कुरा मनमा विचार गरेर ऊदेखि डराउन थाल्दछ। तसर्थ धर्मज्ञ मानिसको निम्ति प्रारब्ध धर्म अनुसार भेटिएको हविष्यान्नद्वारा नै आफ्ना नित्य नैमित्तिक कर्म गर्नुपर्दछ र त्यसैमा सन्तुष्ट रहनुपर्दछ। धर्मज्ञ मानिसले विधर्म, परम धर्म, धर्माभास, उपधर्म, छल धर्म, अधर्मका यी पाँच शाखालाई पनि अधर्मै समान त्याग्नु पर्दछ। धर्म बुद्धिले गर्दाखेरि पनि जुन कामबाट आफ्नो धर्ममा बाधा पर्दछन् त्यो विधर्म हो। अरू अरूको लागि अरूले उपदेश गरेको धर्म परम धर्म हो। पाखण्ड अथवा दम्भनको नाम उपधर्म हो। शास्त्रको वचनको अर्कै किसिमको अर्थ गर्नु छल हो। मानिसले आफ्नो आश्रमको विपरीत स्वेच्छाले ग्रहण गरेको धर्मलाई आवास भन्दछन्। आफ्नो आफ्नो वर्णांश अनुसारको शास्त्रमा लेखिएको धर्मले कसलाई शान्ति नदेला। अर्काको धर्ममा आकृष्ट नभए आफ्नै धर्ममा रहनु पर्दछ। धर्मात्मा पुरुष मानिस निधन भए तापनि धर्म गर्नको लागि अथवा आफ्नो शरीर निर्वाहको निम्ति धन कमाउने प्रयत्न नगरोस्, किनकि जसरी बिना कुनै चेष्टाले अजिङ्गरको जीविका चल्दछ, त्यस्तै गरी निर्वृत्ति परायण मानिसको जीविकाको निर्वाह उसको निर्वृत्ति नै गरिदिन्छ। आफ्नै आत्मामा रमण गर्ने सन्तोषी निर्वृत्ति परायण मानिसले जुन सुख पाउँदछन् त्यो सुख धनको निम्ति हाय हाय गर्दै यताउति दौडधुप गर्ने व्यक्तिले कहाँ पाउन सक्लान्। जसरी जुत्ता लगाएर हिँड्ने मानिसलाई काँडा कङ्कड बिच्ने डर हुँदैन, त्यस्तै गरेर मनमा सन्तोष हुने व्यक्तिलाई जताततै सुखै सुख मिल्दछ। हे राजन, केवल जल मात्रले सन्तुष्ट भएर मानिसहरूले किन जीवनको निर्वाह गरिरहेको होलान् त? रसनेन्द्रिय एवं जननेन्द्रिय सम्बन्धी विषयमा आसक्त भएको बिचरो मानिस त घरको रखवाली गर्ने कुकुर जस्तो हुन्छ। जो ब्राह्मण सन्तोषी छैन, इन्द्रियहरूको चपलताले गर्दा त्यसको तेज, विद्या, तपस्या र यश क्षीण भएर जान्छन्, विवेक पनि नष्ट भएर जान्छन्। भोक प्यास मरेपछि खान पिन गर्ने कामनाको अन्त हुन्छ। क्रोध पनि हिंसादि आफ्नो काम पुरा गरेर शान्त हुन्छ, तर दसैँ दिशा जितेर त्यसको भोग गर्दा पनि मानिसको लोभको अन्त हुँदैन। हे राजन, अनेक विषय जानेका अर्काको मनको शङ्कालाई दूर गर्न सक्ने विद्वत सभाको सभापति ठुला ठुला विद्वानको समेत असन्तोषले गर्दा अधपतन हुन्छ। त्यसैले सङ्कल्प त्यागेर कामनालाई जित्नु पर्दछ। कामना त्यागेर क्रोध दूर गर्नुपर्दछ। धनमा अनर्थ देखेर लोभलाई हटाउनु पर्दछ एवं तत्त्वको अनुसन्धानले मृत्यु आदिको भयलाई जित्नु पर्दछ। यस्तै गरेर आध्यात्मिक विद्याले शोक र मोहलाई, महामानिसहरूको सेवाले दम्भलाई, मौन बलले योगका विदग्धहरूलाई शरीर आदि त्यही निश्चित गराएर हिंसालाई जित्न सकिन्छ। आदि भौतिक दुःखलाई दयाद्वारा, आदि वैदिक वेदनालाई समाधिद्वारा र आध्यात्मिक दुःखलाई योग बलद्वारा, निन्द्रालाई सात्विक भोजनद्वारा जित्न सकिन्छ। सत्वगुणद्वारा रजगुण एवं तमगुण र सत्वगुणलाई उत्पत्तिद्वारा जित्नु पर्दछ। गुरुदेवका दृढ भक्ति गर्नाले मानिसले यी सबै दोषलाई सजिलैसँग जित्न सक्छन्। हृदयमा ज्ञानको बत्ती बाल्ने गुरुदेव र साक्षात् भगवानका स्वरूप हुन्। जो दुर्बुद्धि मानिस यस्ता गुरुप्रति मनुष्यको भाव राख्दछन्। त्यसैले सबै शास्त्र पढेको सुनेको त हात्तीले सुनाए जस्तै व्यर्थ हुन्छ। ठुला ठुला योगेश्वर जसको चरण कमलको अनुसन्धान गरिरहन्छन्, प्रकृति एवं पुरुषका अधिश्वर उनै स्वयं भगवान नै गुरुदेवको रूपमा प्रकट हुनुहुन्छ। यस्ता गुरुलाई मनुष्य भावले हेर्नु मानिसको भ्रम हो। शास्त्रमा जति नियम सम्बन्धी आदेश छन् ती सबैको एक मात्र लक्ष्य छ, इन्द्रियहरूलाई मन र पाँच ज्ञानेन्द्रिय आफ्नो वशमा गराउनु हो। यस्तो लक्ष्य हुँदाहुँदै पनि ती नियमद्वारा भगवानको ध्यान चिन्तन इत्यादि हुन सकेन भने ती नियमहरूको पालन गर्नु त व्यर्थताको श्रम मात्र हो। जस्तै खेती, व्यापार इत्यादि काम र त्यसको फलले पनि योग साधनाद्वारा प्राप्त गरिने भगवत प्राप्ति अथवा मुक्ति रूपी फल दिन सक्दैनन्। त्यस्तै गरेर 12 विषयमा प्रवृत्त भएको अशक्त व्यक्तिले गरेको श्रौत स्मृत कर्म पनि कल्याणकारी हुँदैन, झन् संसार रूप बन्धनको कारण बन्दछन्। आफ्नो मनमाथि विजय प्राप्त गर्न उद्धत भएको मानिसले आसक्ति र परिग्रहको त्याग गरेर सन्यास ग्रहण गर्नुपर्दछ र एकान्त देशमा एक्लै बसेर भिक्षावृत्तिले भेटिएको अन्न केवल शरीर निर्वाहलाई पुग्ने स्वल्प परिमित आहार गर्नुपर्दछ। अनि सम्म परेको र पवित्र स्थानमा आफ्नो आसन लगाएर शरीरलाई सोझो र कष्ट नहुने गरेर थिर गरेर ओमकारको जप गर्नुपर्दछ। जबसम्म मनले सङ्कल्प विकल्पलाई छाड्दैन नि, अर्थात् मनबाट सबै कामना हट्दैन नि, तबसम्म नाकको टुप्पोमा दृष्टि जमाएर पूरक, कुम्भक र रेचकद्वारा प्राण एवं अपानको गतिलाई रोक्नु पर्दछ। त्यसपछि कामनाको वशमा परेको जताततै दगुर्ने मनलाई जहाँ जहाँ त्यो जान्छ त्यहाँ त्यहाँबाट फर्काएर बुद्धिमान मानिसले त्यसलाई बिस्तारै बिस्तारै आफ्नो वशमा गर्नुपर्दछ। यस प्रकारसँग निरन्तर अभ्यास गर्ने साधकको चित्त थोरै दिनमा इन्धन नभएको आगो निभे झैँ शान्त भएर जान्छ। यस प्रकारसँग जब काम वासनाले आक्रमण गर्न छाड्छ र समस्त वृत्तिहरू शान्त हुन्छन्, अनि त्यस योगीको चित्त ब्रह्मानन्दको अनुभवमा मग्न हुन थाल्दछ र फेरि कहिले पनि चलायमान हुँदैन। धर्म, अर्थ, काम यस त्रिवर्गको मूल कारण गृहस्थी आश्रमबाट निस्केर अर्थात् सन्यास लिएर जो व्यक्ति फेरि त्यसमा प्रवेश गर्दछ त्यो निर्जल भिक्षु र आफूले उकेलिएको खाने निर्जल कुकुर समानको हुन्छ। जसले पहिले शरीरलाई अनात्मा, मरणशील एवं विष्ठा, कृमि खरानी सम्झेका थिए, तिनै मूढ फेरि यसलाई आत्मा सम्झी प्रशंसा गर्न लाग्छन्। यस्तो पनि कतै कतै देखिएको हुन्छ। हे राजन, कर्मत्यागी गृहस्थी, ब्रह्मत्यागी ब्रह्मचारी, कर्मत्यागी गृहस्थी, ब्रह्मत्यागी ब्रह्मचारी, गाउँमा बस्ने तपस्वी र इन्द्रियहरूको वशमा परेको सन्यासी, यी चारै थरी आश्रमका कलङ्क हुन्। व्यर्थमा आफ्नो आफ्नो आश्रमको ढोक देखाउने हुन्। भगवानका मायाले मोहित भएका यी मूढहरूमाथि उपेक्षापूर्वक दया गर्नुपर्दछ। आत्मज्ञानले गर्दा जसका सबै वासना दूर भइसकेका हुन्छन् र जसले आफ्नो आत्मालाई परब्रह्म रूप सम्झेको छ, त्यस्तो मानिसले फेरि कुन इच्छा लिएर कति कारणले इन्द्रियको वशमा परी शरीरको पोषण गर्नपट्टि लाग्ला त? भनिएको छ, यो शरीर रथ हो, इन्द्रियहरू घोडा हुन्, मन यसको लगाम हो, शब्दादि विषय मार्ग हुन्, बुद्धि सारथी हो र चित्त नै ईश्वरले बनाएको ठुलो बाँध्ने डोरी हो। पान अपपान समान व्यान उदान तथा नाग, कूर्म, कुकु, कृकर, देवदत्त र धनञ्जय श्री यी 10 प्राण त्यस रथका धुरी हुन्। धर्म अधर्म दुईवटा पाङ्ग्रा हुन् र यिनको अभिमानी जीव रथी हो। ओमकार त्यस रथीको धनु हो। शुद्ध जीवात्मा बाण र परमात्मा त्यसको लक्ष्य निशाना हो। जसरी धनुषमा चढाएर बाणलाई लक्ष्यमा पुर्याइन्छ, त्यस्तै गरेर ओमकारको जपद्वारा आफ्नो आत्मालाई परमात्मामा लीन गर्नुपर्दछ। राग, द्वेष, लोभ, मोह, शोक, भय, मद, मान, अपमान, असूया, निन्दना गर्नु, छल, हिंसा, ईर्ष्या, तृष्णा, प्रमाद, भोक, निन्द्रा, यी सबै र यस्तै अरू अरू पनि जीवका अनेक शत्रु छन्। यी कतै रजोगुणी तमोगुणी प्रकृति भएकामा र कहिले कहिले सत्वगुणी प्रकृति भएकामा पनि प्रकट हुन्छन्। समाधियुक्त यतिको निम्ति परोपकार आदि प्रवृत्ति पनि शत्रु स्वरूप हो। जबसम्म यो मनुष्य शरीर रूप रथ आफ्नो वशमा छ, त्यसमा इन्द्रिय, मन आदि गरिएका सारा सामग्री ठिक ठिक अवस्थामा छन्, तबसम्म गुरुजनको चरण सेवाले साथ चढाएको ज्ञानको तीखो तरवार धारण गरी भगवानको आश्रय लिएर यी शत्रुहरूलाई नाश गरी आफ्नो स्वजन सिंहासनमा विराजमान हुनुपर्दछ। आत्मानन्दनमा मग्न रहनु पर्दछ र फेरि अत्यन्त शान्त भावले यस शरीरको पनि परित्याग गर्नुपर्दछ। नभए त असावधान भएको खण्डमा असत भनेको भई मूर्ख इन्द्रियहरू रूप घोडाहरू र यिनीहरूसँग मित्रता भएको बुद्धिसँग सारथीले रथको स्वामी जीवलाई कुमार्गमा लगेर विषयरूपी लुटेराहरूको हातमा पारिदिनेछन्। यी उहाँ डाकुहरूले सारथी र घोडाको साथसाथै जीवलाई मृत्युरूप महाभययुक्त भएको घोर अन्धकारमय संसार कूपमा खसालिदिनेछन्। वैदिक कर्म दुई प्रकारका हुन्छन्, प्रवृत्ति पर कर्म र निर्वृत्ति पर कर्म। प्रवृत्ति पर कर्म मार्गले बारम्बार जन्म मरण रूप संसारमा प्राप्त हुन्छ र निर्वृत्ति परम भक्ति मार्गमा ज्ञान मार्गमा परमात्माको प्राप्ति हुन्छ। सोम यागादि हिंसामय कर्म, अग्निहोत्र, 10 पूर्ण मास, चतुर्मास, पशुयाग, सोमयाग, वैश्वदेव बलिहरण इत्यादि द्रव्यमय कर्मलाई इष्ट भन्दछन्। देवालय, बगैँचा, इनार इत्यादि बचाउने र तलाउ निर्माण गर्नेलाई पूर्तकर्म भन्दछन्। यी सबै प्रकृति परक कर्म हुन् र सकाम भावले गरिएका खण्डमा अत्यन्त अशान्तिकारक हुन्छन्। प्रवृत्तिपरायण पुरुष मरेपछि चरु, पुरो डासादि यज्ञ सम्बन्धी द्रव्यको सूक्ष्म भागले बनेको शरीर धारण गरी धूमाभिमानी देवताहरू कहाँ जान्छन् र फेरि क्रमशः रात्रि कृष्ण पक्ष र दक्षिणायनको अभिमानी देवताहरू कहाँ गई चन्द्रलोकमा पुग्दछन्। त्यहाँबाट भोग समाप्त भइसकेपछि अमावस्याको चन्द्रमा झैँ क्षीण भएर वृष्टिद्वारा क्रमशः औषधि, तला, अन्न र वीर्यको रूपमा परिणत भएर फेरि पितृयान मार्गद्वारा संसारकै जन्म लिन्छन्, जसको गर्भाधानदेखि लिएर श्मशानसम्मको जम्मै संस्कार हुन्छ। तिनलाई भन्छन् द्विज भन्दछन्। तिनीहरूमध्ये कोही प्रवृत्ति मार्गको अनुष्ठान गर्दछन् त कोही अब वर्णन गर्भाधानदेखि अब वर्णन गरिने निवृत्तिपट्टि लाग्दछन्। इन्द्रियहरूको हवन गरिदिन्छन्, अर्थात् विषयहरूलाई उनलाई प्रकट गर्ने इन्द्रियलाई नै लीन गरिदिन्छन्। यसपछि इन्द्रियहरूलाई सङ्कल्प स्वरूप मनमा, वैकारिक मनलाई वाक्यमा, वाक्यलाई वर्ण समूहमा, वर्ण समूहलाई अ उ म यी तीन स्वरको रूपमा रहने ओमकार, अ उ म यी तीन प्रकारको रूपमा रहने ओमकार, ओमकारलाई बिन्दुमा, बिन्दुलाई नादमा, नादलाई प्राणवायुमा र प्राणवायुलाई ब्रह्ममा लीन गराइदिन्छन्। यस प्रकारसँग निवृत्ति मार्ग सम्बन्धी कर्ममा तत्पर रहने ज्ञानी मानिस कर्मैले अग्नि, सूर्य, दिन, शशाङ्ककाल, शुक्ल पक्ष, पूर्णिमा र उत्तरायणका अभिमानी देवताहरू कहाँ गएर ब्रह्मलोकमा पुग्दछन्। त्यहाँको भोग सकिएपछि ब्रह्मलोकमा पुगेको मानिसको थूल उपाधि हुन्छ। त्यसपछि त्यस थूललाई सूक्ष्ममा लीन गराइसकेपछि त्यसको सूक्ष्म र जैतस उपाधि हुन्छ र फेरि सूक्ष्म उपाधिलाई कारणमा लीन गर्नाले त्यो प्राज्ञ कारणोपाधि हुन्छ र रूपले रहन्छ। अन्तमा कारणोपाधिको समेत लय भइसकेपछि त्यो सर्वसाक्षी तुरीय अवस्थामा पुग्छ। यही मोक्ष पद हो। यसलाई देवयान मार्ग भन्दछन्। यस मार्गबाट जाने आत्मलोकपास संसारबाट निवृत्त भएर क्रमशः अग्नि आदिका अभिमानी देवताहरू कहाँ गएर ब्रह्मलोकमा पुगे आफ्नो स्वरूप स्थिर हुन जान्छन्। त्यसैले पितृयान मार्गबाट जाने प्रवृत्ति परायण पुरुषले झैँ फेरि जन्म मृत्युको चक्करमा पर्नु पर्दैन। यी कहिएका पितृयान र देवयान दुवै मार्ग वेदोक्त मार्ग हुन्। जुन मानिसले शास्त्रीय दृष्टिद्वारा यिनको तत्त्व बुझेको छ त्यो यस जन समुदायमा अर्थात् संसारमा रहे तापनि त्यसमा मोहित हुँदैन, किनकि देहादिको आदिमा कारण रूपले र अन्तमा अवधि रूपले जुन सत्वस्तु वर्तमान रहन्छन्, जो भोग्य रूपले बाहिर र भोक्ताहरूले मित्र रहेको छ, ठुलो सानो ज्ञान, यज्ञ, ज्ञेय, वाणी र वाणीको विचारमा अन्धकार, प्रकाश इत्यादि जति छन् ती सबै स्वयं तत्त्ववेत्ता नै हो। आत्माभन्दा अरू कुनै वस्तुको सत्ता नदेख्ने लाले त्यस ज्ञानीलाई मोह पनि सोह कसरी? जसरी ऐना आदिमा देखिने प्रतिबिम्ब विचार र युक्तिले बाधी भए तापनि सबै तरहबाट त्यसमा अस्तित्व नभए तापनि वस्तुको रूपमा देखिहालिदिन्छ, त्यस्तै गरेर इन्द्रिय रूपद्वारा देखिने वस्तु पनि प्रतिबिम्ब समान घटित हुनाले वास्तवमा नभए तापनि सत्य जस्तै देखिन्छ। पृथ्वी आदि पञ्चभूतबाट यस शरीरको निर्माण भएको होइन। वास्तविक दृष्टिले हेरेको खण्डमा यो शरीर त ती पञ्चभूतहरूको सङ्घात हो न विकार हो, किनकि यो आफ्ना अवशेषहरूसित न पृथक छ न तिनमा अनुगतै छ। यसकारण यो मिथ्या हो। यसै गरी शरीरमा कारण रूप पञ्चभूत पनि अवयव हुनाले आफ्ना अवयवदेखि भिन्न छैनन्, अवयव स्वरूप नै हुन्। अनेक खोज गर्दा गर्दा पनि अवयवसी सिवाय अवयवीको अस्तित्व मेटिँदैन। त्यसैले अवयवी असत सिद्ध भइसकेपछि अवयव पनि असत हुन भन्ने कुरा त स्वयं सिद्ध भइहाल्यो। जबसम्म अज्ञानले गर्दा कुनै परम तत्त्वमा अनेक वस्तुको भेद प्रतीत भइरहन्छ, तबसम्म जुन वस्तु पहिले थिए ती अहिले पनि छन् भन्ने भ्रम बेग्ला बेग्लै अनुभव हुन्छ। त्यसै गरी मोह निन्द्रा रहेसम्म विधि निषेधका शस्त्र शास्त्र पनि रहिरहन्छन्। त्यसैले भाव द्वैत, क्रिया द्वैत र द्रव्य द्वैतको आलोचना गर्ने योगी आत्माको अनुभवद्वारा आफ्नो जाग्रत, स्वप्न र सुसुप्ति तिनै रूपमा तिनै अवस्थामा सपनाहरूलाई त्यागिदिन्छन्। जसरी वस्त्र सूतरूप नै हुन्छन्, त्यस्तै गरी सर्वत्र कार्य कारणरूप वस्तु एउटै हो, किनकि भेद त वास्तवमा छँदै छैन। यस प्रकारको सबैको एकताको विचार भव भए जस्तै हो। हे युधिष्ठिर, मन, वाणी र शरीर र गरिने सबै काम स्वयं परब्रह्म परमात्मामै भइरहन्छन्। यस भावले सम्पूर्ण कर्मलाई साक्षात् परब्रह्ममा समर्पित गर्नु क्रिया द्वैत हो। स्त्री पुंसादि एवं संसारका समस्त प्राणीहरूको तथा आफ्नो स्वार्थ र भोगमा एकता गर्नु अर्थात् सबैको शरीर पञ्चभूतात्मक हो र भोक्ता एकमात्र सर्वान्तर्यामी परमात्मा नै हुन्। यस भावनाले सबैको धन र भोग एउटै हुन् भन्ने जानेर आफ्नो र अर्काको धन र भोगमा भेद छैन भन्ने विचार द्रव्य द्वैत हो। हे राजन, जुन व्यक्तिलाई जुन द्रव्य जुन समयमा जुन उपायले जसबाट ग्रहण गर्नु शास्त्रमा सिद्धि निषिद्ध छैन। आपत्तिकाल बाहेक सदा सर्वदा मानिसले त्यही धनले आफ्नो सबै काम गर्नुपर्दछ। अरू किसिमसँग अन्यायले उपार्जन गरिएको द्रव्यले कर्म गर्ने चेष्टा गर्नु हुँदैन। हे राजन, यी कर्महरूमा तथा वेदमा बताएका अरू अरू स्वर्गमा स्वकर्ममा तत्पर रहने मानिस गृहस्थी आश्रममा बसेर पनि भगवानको भक्ति प्राप्त गरी उहाँको गति पाउन अर्थात् उहाँमा लीन हुन सक्छ। हे राजन, आफ्ना प्रभु कृष्ण भगवानको कृपा र सहायताले जसरी तिमीले अत्यन्त ठुला ठुला आपत्तिहरूलाई पार गरेका छौ, उहाँको चरण कमलको सेवाको प्रभावले जसरी समस्त दिशाहरूलाई अर्थात् सम्पूर्ण भूमण्डललाई जितेर राजसूय सूर्यादि अनेक ठुला ठुला गरेका छौ, त्यस्तै गरी जगतको उद्धार गर्ने उहाँ प्रभुको कृपाले तिमी यो संसारमा सागरबाट पनि पार हुनेछौ। हे राजन, पूर्व जन्ममा योभन्दा अघिल्लो कल्पमा म उपवर्गमा नाम उपवहरण नाम गरेको एउटा गन्धर्व थिएँ। गन्धर्वहरूका मेरो ठुलो सम्मान थियो। ममा अपूर्वको सुन्दरता, सुकुमारता, मधुरता थियो। मेरो शरीरबाट मिठो बासना निस्किन्थ्यो। मलाई देख्दैमा सबै प्रसन्न हुन्थे। स्त्रीहरू मसित अत्यन्त प्रेम गर्थे। यसै कारण म पनि उनीहरूमा अत्यन्त आसक्त भएर मद पिएर मतवाला भइरहन्थे। एकचोटि देवताहरूको यज्ञशालामा प्रजापतिहरूले भगवानको चरित्र गाउनको लागि अनेक गन्धर्व र अप्सराहरूलाई बोलाए। यो निम्तोको पत्तो पाइसकेपछि म पनि स्त्रीहरूको साथमा उन्मत्त भावले गाना गाउँदै गाउँदै त्यहाँ पुगेँ। प्रजापतिहरूले यसले त हाम्रो अनादर पो गर्यो भन्ने सम्झेर आफ्नो तपोबलले मलाई यस्तो श्राप दिनुभयो कि हाम्रो अनादर गरेको हुनाले तुरुन्तै सम्पूर्ण सौन्दर्य नष्ट भएर तैँले शूद्र योनिमा जन्म लिनु परोस्। उहाँहरूको यस श्रापले गर्दा मैले दासीको गर्भबाट जन्म पाएँ, तर त्यहाँ ब्रह्मज्ञानी मुनिहरूको सेवा सङ्गत गर्न पाएकोले अर्को जन्ममा म फेरि ब्रह्माको छोरी भएर जन्मेँ। मैले तिमीलाई गृहस्थीहरूको जुन यो पापनाशक धर्म वर्णन गरेर सुनाएँ, त्यसको आचरण गर्नाले गृहस्थी मानिसले पनि सजिलैसँग सन्यासी रूप पाउनेछ। हे युधिष्ठिर, यस मर्त्यलोकमा निसन्देह अत्यन्त भाग्यमानी रहेछौ, किनकि तिम्रो घरमा साक्षात् परब्रह्म परमात्मा मनुष्यको रूप धारण गरेर गुप्त रूपले बस्नुभएको छ। यसै कारणले सारा संसारलाई पवित्र पार्ने ऋषिमुनिहरू उहाँको दर्शन गर्न बारम्बार तिमीहरू कहाँ आउँछन्। ठुला ठुला महापुरुष जसलाई नित्य निरन्तर खोजिरहन्छन्, उनै अद्वितीय मायाले लेस भए तापनि परम शान्त परमानन्द अनुभव स्वरूप परब्रह्म श्रीकृष्ण नै तिम्रो प्रिय हितैषी हुन्। अहो, साक्षात् शिव ब्रह्मादि देवताहरू समेत ठिक ठिक वर्णन गर्न सक्दैनन् भने तिमीहरूले के गर्न सक्लाौ? हामी त मौन भक्ति र मन सन्मय उनैको पूजा। कृपया हाम्रो यो पूजा स्वीकार गरी भक्तवत्सल भगवान हामीदेखि प्रसन्न हुनुहोस्। सुखदेवजीले भन्नुहुन्छ, देवर्षि नारदको यो कुरा सुनेर भरत श्रेष्ठ महाराज युधिष्ठिर अत्यन्त प्रसन्न भएर प्रेमले विह्वल भए। उनले आनन्द र कृष्ण भगवानको पूजा गर्न लाग्नुभयो। त्यसपछि कृष्ण र युधिष्ठिरसित विदा भएर उनीहरूको सत्कार ग्रहण गरी नारदजी त्यहाँबाट हिँड्नुभयो। श्री कृष्ण नै साक्षात् परब्रह्म हुन् भन्ने सुन्दा युधिष्ठिरलाई अत्यन्त आश्चर्य लाग्यो। हे महाराज परीक्षित, मैले यस प्रकारसँग हजुरलाई दक्ष कन्याको बेग्ला बेग्लै वंशको वर्णन गरेर सुनाइदिएँ। उनैको वंशमा देवता, असुर, मनुष्य आदिको सम्पूर्ण चराचरको सृष्टि भएको हो भन्ने सम्मको कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। राधे राधे श्याम। श्रीमन्नारायण।